दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। आफूहरुको टाउको गनेर पार्टी विभाजनको दिशामा नजान शीर्ष नेताहरूलाई नेकपा सांसदको सुझाव। पार्टी एकजुटका लागि 61 जना सांसदले बुझाए हस्ताक्षर। भगवान गौतम बुद्ध भारतीय नागरिक रहेको भारतीय विदेश मन्त्री एस जयशंकरको दावी। सत्तारूढ दल नेकपाका वरिष्ठ नेता भन्छन्, यस विषयमा भारतसँग औपचारिक कुरा गरौं। आजबाट स्मार्ट मिटर जडान कार्य सुरु। बिहान, दिउँसो र बेलुकीको समयमा फरक महसुल निर्धारण गर्न सकिने। घरघरमा मिटर रिडिङ गर्नु नपर्ने। कागजी नोटको प्रयोग घटाउँदै लैजाने राष्ट्र बैंकको योजना सुस्त गतिमा। बजारमा 5 खर्ब 90 अर्ब रुपैयाँ कागजी नोट चलनचल्तीमा। र कोरोना कहरका बीच श्रीलंकामा नयाँ प्रधानमन्त्री नियुक्त। भाइ राष्ट्रपतिले दाई प्रधानमन्त्रीलाई खुवाए शपथ।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी, चाउचाउ,
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,98,30,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 7,30,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 1,27,38,000 नाघेको छ। यता नेपालमा संक्रमितको संख्या थप 380 जना सहित 22,972 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार आइतबार मात्रै 40 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 16,353 जना पुगेको छ। नेपालमा कोरोनाबाट आज थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पर्साका 1 जना र पोखराका 1 जना रहेका छन्। यो सहित मृत्यु हुनेको संख्या 75 पुगेको छ। अब पूरा समाचार। कोरोना कहरका बीचमा श्रीलंकाको नयाँ प्रधानमन्त्रीमा पूर्व राष्ट्रपति महिन्दा राजापाक्से नियुक्त भएका छन्। उनलाई आफ्नै भाइ अर्थात् राष्ट्रपति गोटबाया राजपाक्सेले शपथ ग्रहण गराएका हुन्। हेरौं पूरा समाचार।
श्रीलंका पोदुजाना पेरामुना पार्टीका नेता एवं पूर्व राष्ट्रपति महिन्दा राजपक्षले आइतबार श्रीलंकाको प्रधानमन्त्री पदको शपथ लिएका छन्। संसदको निर्वाचनमा पेरामुना पार्टीले भारी बहुमत प्राप्त गरेसँगै महिन्दा राजपक्षे प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। राजपक्षले श्रीलंकाको राजधानी कोलम्बोको बाहिरी इलाकामा रहेको कोलानिया बौद्ध मन्दिरमा आयोजित भव्य समारोहमा प्रधानमन्त्री पदको शपथ लिएका छन्। श्रीलंकाका राष्ट्रपति गोटबाया राजपक्षले आफ्ना दाई महिन्दा राजपक्षेलाई प्रधानमन्त्रीको शपथ खुवाएका हुन्। शपथ कार्यक्रममा कूटनीतिक समुदायका व्यक्ति तथा सत्तापक्ष र विपक्षी दलका सांसदहरूको उपस्थिति रहेको थियो। राजपक्षले श्रीलंकामा यो सहित चौथो पटक प्रधानमन्त्री पदको शपथ लिएका हुन्। राजपक्षको दल पेरामुनाले गत अगस्त 5 मा सम्पन्न चुनावमा 225 सदस्यीय संसदमा 145 स्थानमा जितेको थियो। कोरोना भाइरसको महामारीबीच आम निर्वाचन गर्ने श्रीलंका पहिलो दक्षिण एसियाली मुलुक हो। उनको नयाँ मन्त्री परिषद यही साताको अन्त्यसम्ममा घोषणा हुनेछ। श्रीलंकाली निर्वाचन आयोगका अनुसार गत बुधबार सम्पन्न चुनाव श्रीलंकाको इतिहासमै पहिलो पटक सर्वाधिक शान्तिपूर्वक रूपमा सम्पन्न भएको थियो। कोरोना भाइरसको महामारीका बावजुद यस चुनावमा करिब 71% मतदान भएको थियो। श्रीलंकाली राष्ट्रपति गोटबाया राजपक्षेका अनुसार नयाँ संसदको बैठक आगामी अगस्त 20 मा सुरु हुनेछ। श्रीलंकाली इतिहासमा गाई गोटाबाया राष्ट्रपति र दाई महिन्दा राजपक्षे एकैपटक मुलुकका दुई सर्वोच्च राजनीतिक पदमा पुगेका हुन्।
24 वर्ष हुँदा सन् 1970मा सांसद बनेका महिन्दा राजपक्षे 2 पटक राष्ट्रपति र 3 पटक श्रीलङ्काका प्रधानमन्त्री भएका छन्। जुलाईमा प्रधानमन्त्री महिन्दा राजपक्षेले संसदीय राजनीतिमा प्रवेश गरेको 50 वर्ष पूरा गरेका थिए। श्रीलङ्काको राजनीतिमा 2 दशकदेखि राजपक्षे परिवारको एक छत्र जस्तै छ। सन् 2005 देखि 2015 सम्म महिन्दा राजपक्षे राष्ट्रपति थिए। पछि पार्टीभित्रबाट भ्रष्टाचार र नातावादको चर्को विरोधपछि उनी सत्ताबाट बाहिरिएका थिए। राजपक्षेहरूको पार्टी सिंहली समुदायमा लोकप्रिय छ।
अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले कागजी नोटको प्रयोगमा कमी ल्याउने बताए पनि सो अनुसारको काम भने भएको छैन। बैंकको मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती नेपालले तत्काल पूर्ण रूपमा नोटको प्रयोग घटाउन सकिने अवस्था नरहेको बताएकी छिन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
नेपाल राष्ट्र बैंकले चाहे अनुसार कागजी नोटको प्रयोगमा कमी ल्याउन सकेको छैन। राष्ट्र बैंकले नयाँ नोट निरन्तर प्रक्रिया अन्तर्गत निष्कासन गर्ने गर्छ। नयाँ नोटको प्रयोगलाई बिस्तारै कम गर्ने योजना अनुसार घटाउन सुरु गरिएको मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती नेपालले बताए। उनले तत्काल पूर्ण रूपमा नोटको प्रयोग घटाउन सकिने अवस्था नभएको बताए। त्यसकारण राष्ट्र बैंकले बिस्तारै डिजिटल बैंकिङमा फोकस गर्ने तथा कागजी नोटको प्रयोग घटाउँदै लैजाने योजनामा रहेको कार्यकारी निर्देशक नेपालको भनाइ छ। राष्ट्र बैंकले हरेक वर्षको दशैंमा 60 देखि 70 अर्बको हाराहारीमा नयाँ नोट बजारमा पठाउने गर्छ। यसपालि दशैंमा 50 अर्बको हाराहारीमा नयाँ नोट बजारमा लैजाँदैछ। अहिले बजारमा 5 खर्ब 90 अर्ब रुपैयाँ बराबर कागजी नोट चल्ती चलनमा छन्। राष्ट्र बैंकले 1000 दरका नयाँ नोट यही साउन 7 गते तथा 500 दरका नयाँ नोट असार 22 गते ल्याएको थियो। दशैंलाई लक्षित गर्दै राष्ट्र बैंकले 5 र 10 रुपैयाँका नयाँ नोट दशैं अगाडि नै निष्कासन गर्ने योजना बनाएको छ। यस वर्ष विजयादशमी कार्तिक 10 गते परेको छ। 5 र 10 रुपैयाँको नोट छापेको चिनिया कम्पनीले 100 दरका नयाँ नोट पनि सोही कम्पनीले छाप्ने भएको छ। राष्ट्र बैंकका अनुसार 500 रुपैयाँ दरका 30 करोड थान र 10 रुपैयाँ दरका 34 करोड थान नयाँ नोट दशैं अघि नै ल्याइँदैछ। दशैंमा सबैभन्दा बढी 5, 10, 20, 50 र 100 दरका नयाँ नोट प्रयोग हुने गर्छन्। यी सबै दरका मिलाएर 50 अर्ब रुपैयाँ बराबरको नयाँ नोट ल्याउन लागेको राष्ट्र बैंकले जनाएको छ। नयाँ आउन लागेका 5 र 10 रुपैयाँ दरका नयाँ नोटमा नयाँ गभर्नर महाप्रसाद अधिकारीको हस्ताक्षर रहेको छ।
के तपाईँ आफ्नो घरको मिटर रिडिङ छुट्ला भन्ने चिन्तामा हुनुहुन्छ? उसो भए अब ढुक्क हुनुहोस्। नेपाल विद्युत प्राधिकरणले आजबाट स्मार्ट मिटर जडान कार्य सुरु गरेको छ। अब घर घरमा पुगेर मिटर रिडिङ गर्न नपर्ने भएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले आजबाट स्मार्ट मिटर जडान कार्य सुरु गरेको छ। पहिलो चरणमा 1 लाख स्मार्ट मिटर जडान गर्ने योजनाका साथ आजबाट काम सुरु भएको हो। सिंगल फेजका मिटरहरूलाई स्मार्ट मिटर बनाउने काम आजबाट सुरु भएको र पहिलो चरणमा 1 लाख मिटर जडान हुने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। उपत्यकाका 3वटै जिल्लामा कम्तीमा 5 लाख स्मार्ट मिटर आवश्यक पर्ने उल्लेख गर्दै उनले पहिलो चरणमा 1 लाख र दोस्रो चरणमा उपत्यका लगायत देशभरि नै स्मार्ट मिटर जडानको काम सुरु गरिने बताए। स्मार्ट मिटर जडान भएपछि बिहान, दिउँसो र बेलुकीको समयमा फरक महसुल निर्धारण गर्न सकिने, घर घरमा मिटर रिडरहरू जानुपर्ने बाध्यताको अन्त्य हुनेछ। विद्युत चुहावट कम हुने र महामारीको समयमा पनि अनलाइन मार्फत बिल भुक्तानी लगायतका काम गर्न सकिने उनको भनाइ छ।
अब यसले धेरै फाइदा ग्राहकलाई पनि छ। ग्राहकले चाहिँ आफ्नो मिटर चाहिँ यसलाई प्रिपेड गर्न पनि सकिने प्रोभिजन छ। प्रिपेड र पोस्टपेड दुइटै अप्सन यसमा छ, सबै अप्सन छ। र यसमा अब आगामी दिनमा बर्खायाममा हाम्रो विद्युत बढी भयो भने हामीले बर्खाको विद्युतको चाहिँ प्राइस अलिकति महसुल कम गरौँ भन्दा पनि र बेलुका बिहान दिउँसो हरेक घन्टाको पनि हामीले महसुल चेन्ज गरेर यहाँ सेट गर्न मिल्ने प्रोभिजन भएको हुनाले यो एकदमै स्मार्ट छ। यसले चाहिँ हाम्रो महसुललाई पनि हामीले फरक फरक समयको महसुल पनि चाहिँ निर्धारण गरेर सेट गर्न मिल्ने र सिजनल टेरिफ पनि राख्न मिल्ने हुनाले यसले धेरै नै चाहिँ राम्रो चाहिँ गर्छ। र ग्राहकलाई पनि यहाँ घर घरमा, ग्राहकको घर घरमा मिटर रिडर आउनुपर्ने बाध्यतालाई पनि अन्त्य गर्छ।
ग्राहकले स्मार्ट मिटर जडान भएपछि आफ्नो सुविधा अनुसार प्रिपेड र पोस्टपेड गर्न सक्ने अप्सन समेत रहेको छ। स्मार्ट मिटर जडान सुरु गरेको प्राधिकरणले सरकारी संस्थानहरूमा उत्कृष्ट काम गर्दै आएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले बताए। सबैले आफ्नो क्षेत्रबाट इमान्दार भएर काम गर्न सके परिवर्तन सम्भव रहेको उदाहरण प्राधिकरणले पेश गरेको उनको भनाइ छ। मन्त्री पुनले नेपालको उत्पादन क्षमता अनुसारको विद्युत उत्पादन गरी भारत, बङ्गलादेश लगायतका छिमेकी देशहरूमा स्वच्छ ऊर्जा वितरण गरी यस क्षेत्रकै ब्याट्री स्टोरेजका रूपमा काम गर्ने योजनाका साथ काम भइरहेको पनि बताए।
लगातार 2 वर्ष हामी एक नम्बरको संस्था मुनाफा आर्जन गर्नेमा पनि काम राम्रो गर्नेमा पनि संस्थाको रूपमा हामीले विद्युत प्राधिकरणलाई स्थापित गरेका छौँ। यो आफैमा उपलब्धि हो र यस अर्थमा काम गर्यो भने सकिन्छ, केही परिवर्तन सम्भव छ र हामी आफूले आफ्नो ठाउँ जो जहाँ छौँ इमान्दार प्रयत्न गऱ्यौँ भने सम्भव छ भन्ने कुरो यसले पनि देखाएको छ। 83,000 मेगावाटको सम्भावना हामीले देख्छौँ। त्यसमध्ये कम्तीमा पनि आर्थिक र प्राविधिक रूपले 42-43 हजार मेगावाट विद्युत हामी उत्पादन गर्न सक्छौँ। भारत, बङ्गलादेश लगायतका यो छिमेकमा जति पनि चाहिँ ऊर्जाको, त्यसमा पनि स्वच्छ ऊर्जाको जलविद्युत जस्तो चाहिँ क्लिन इनर्जीको चाहिँ डिमान्ड छ। हामी आफ्नो आवश्यकता त पुरा गर्छौँ, यो क्षेत्रभरिको लागि एउटा पावर हाउसको रूपमा अथवा ब्याट्री स्टोरेजको रूपमा हामी काम गर्न सक्ने एउटा महत्त्वाकांक्षा, त्यो सङ्कल्प लिएर काम गरिरहेका छौँ। अहिले पनि रातको समयमा हामीले कम्तीमा पनि 40 मेगावाट नत्र 80 मेगावाटसम्म हामी भारतमा निर्यात गरिरहेका छौँ, त्यो अवस्थामा पुगेका छौँ।
प्राधिकरणले पछिल्लो समय विद्युत महसुल केही घटाएको छ। प्राधिकरण पछिल्लो समय दर्जनौं सरकारी संस्थानहरूमा धेरै नाफा कमाउने र गुणस्तरीय सेवा प्रदान गर्ने संस्थाका रूपमा अग्रस्थानमा रहँदै आएको छ।
शान्तिका दूत भगवान गौतम बुद्धका विषयमा छिमेकी मुलुकले पटक पटक विवाद सिर्जना गर्दै आएको छ। पछिल्लो समय भारतका विदेश मन्त्री एस जयशंकरले भगवान गौतम बुद्ध महान भारतीय नागरिक रहेको दावी गरेका छन्। यसको नेपालमा विरोध भइरहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यस विषयमा सरकारले भारतसँग औपचारिक रूपमै कुरा गर्नुपर्ने बताएका छन्। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
भारतका विदेश मन्त्री एस जयशंकरले भगवान गौतम बुद्ध महान भारतीय नागरिक रहेको दावी गरेका छन्। उनले शनिबार भारतीय उद्योगी तथा व्यवसायीहरूको संगठन कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रीले आयोजना गरेको भर्चुअल सम्मेलनलाई सम्बोधन गर्ने क्रममा गौतम बुद्ध महान भारतीय नागरिक भनेका हुन्। सम्बोधनका क्रममा उनले गौतम बुद्ध र महात्मा गान्धीलाई पूरा विश्वले महान भारतीयको रूपमा चिन्ने गरेको बताएका हुन्। जयशंकरको यो अभिव्यक्तिको नेपालमा विरोध भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बुद्ध भारतमा जन्मिएको भन्ने अभिव्यक्तिप्रति गम्भीर आपत्ति व्यक्त गरेका छन्। प्रवक्ता शर्माले सामाजिक सञ्जाल मार्फत आवेगको जवाफमा आवेग फस्किएर नेपाल र नेपालीको संवेदनशीलतामा चोट पुर्याउने कार्य स्वीकार्य नहुने बताएका छन्। उनले बुद्ध नेपालमा जन्मिएका हुन् भनेर संसारमा कहीँबाट दर्ता प्रमाण नमागेको उल्लेख गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदमा नेपाल बुद्ध भूमि हो भनेर बोलेपछि यो विषय खारेज भइसकेको टिप्पणी गरेका छन्। त्यस्तै कंग्रेसका नेता धनराज गुरुङले मानसिक सन्तुलन गुमाएकाहरूले गौतम बुद्ध भारतमा जन्मिएको बताउने गरेको उल्लेख गरेका छन्। भ्रमवादी, अज्ञानी र मानसिक सन्तुलन गुमाएकाहरूलाई अस्पताल लान छाडेर सत्तामा पुर्याउँदा यस्ता भ्रमित कथा सुन्नु परेको नेता गुरुङको टिप्पणी रहेको छ। त्यस्तै कंग्रेसकै नेता डाक्टर रामशरण महतले भारतीय विदेश मन्त्री जयशंकरले दिएको अभिव्यक्ति प्रधानमन्त्री ओलीको राम जन्मभूमि जस्तै भ्रमपूर्ण र मजाकिलो देखिने टिप्पणी गरेका छन्। त्यस्तै सत्तारूढ दल नेकपाका नेता विष्णु रिजालले बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरा संसारले मानेकाले कुनै शङ्का गर्न नपर्ने जनाएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले भारतमा पटक पटक गलत कुरा बोलेर नेपालीको भावनामाथि खेलवाड गर्ने गरिएकाले सरकारले कडा पत्र लेख्नुपर्ने बताएका छन्। गौतम बुद्धलाई भारतले दावी गरेको यो नै पहिलो पटक भने होइन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत पटक पटक भारत बुद्धको भूमि रहेको बताउँदै आएका छन्। भारतीय शीर्ष नेतृत्वको विवादास्पद यस्तो अभिव्यक्तिको नेपालमा पनि चर्को विरोध हुँदै आएको छ। त्यसो त भारतीय प्रधानमन्त्री मोदीले 6 वर्ष पहिले नेपालको संसदमा विशेष सम्बोधन गर्ने क्रममा बुद्ध नेपाली रहेको र उनले विश्वमा शान्तिको सन्देश प्रवाह गरेको बताएका थिए। मोदीको यो अभिव्यक्तिको नेपालमा निकै वाहवाही भएको थियो।
त्यसपछि पनि मोदीले पटक पटक बुद्धभूमि भारत भन्न भने छाडेका छैनन्। गत वर्ष संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गर्ने क्रममा पनि मोदीले भारतले विश्वलाई बुद्ध दिएको दावी गरेका थिए। भारतीय टेलिभिजन च्यानल जी न्युजले सन् 2013मा प्रसारण गरेको बुद्धको जीवनीमा आधारित सिरियलमा बुद्धलाई भारतीय भएको देखाइएको थियो। त्यसको चर्को विरोध भएपछि नेपालका केबल अपरेटरहरूले उक्त च्यानलको प्रसारणमै रोक लगाएका थिए। विरोध चर्किएपछि काठमाडौँ स्थित भारतीय दूतावासले वक्तव्य जारी गर्दै बुद्धको जन्मस्थल नेपालको लुम्बिनी भएको स्वीकारेको थियो भने सिरियलका प्रमुख कलाकार कबीर वेदीले पनि ट्विटर मार्फत माफी मागेका थिए।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल नेकपा लामो समयदेखि आन्तरिक विवादमा रुमलिएको छ। विवाद चुलिँदै पार्टी फुटसम्मको अवस्थामा पुगेपछि नेकपामा 61 जना सांसदले पार्टी एक ढिक्काका लागि आज हस्ताक्षर सङ्कलन गरेका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको बेला आफूहरूको टाउको गनेर पार्टी विभाजनको दिशामा नजान सुझाव दिएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै सांसदहरूले शीर्ष नेताहरूलाई त्यस्तो सुझाव दिएका हुन्। उनीहरूले पार्टी एकतालाई सुदृढ पार्न दबाब दिन भन्दै हस्ताक्षर समेत गरेका छन्। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने नेकपाका 61 जना सांसदहरूले हस्ताक्षर गरेका हुन्। साथै उनीहरूले शीर्ष नेताहरूलाई पार्टीको महाधिवेशनको तयारीमा जुट्न समेत आग्रह गरेका छन्। सांसद कृष्णप्रसाद दाहालले अहिले शीर्ष नेताहरूले सांसदहरूका टाउको गन्न थालेको बताए। शीर्ष नेताहरूले आफ्ना टाउका गनेर पार्टी फुटाउने सपना देख्न नपाउन् भनेर आजको कार्यक्रम गरिएको उनको भनाइ छ। उनले पहिले कुनै पनि कित्तामा आफूहरू भए पनि अब सबैको एउटै मत हुने दावी समेत गरे। त्यस्तै सांसद सुरेन्द्र कुमार राईले पार्टीभित्र देखिएको अन्तर्विरोधले पार्टी एकतामा अन्यलता देखिएको बताए। एकताको महाधिवेशनसम्म सामूहिक पहलबाट एकताबद्ध रहने उनको भनाइ छ। सांसदहरूको टाउको गनेर पार्टी विभाजनको सपना देख्ने गल्ती नगर्न शीर्ष नेतालाई उनको सुझाव छ। त्यस्तै गरी सांसद रामकुमारी झाँक्रीले अहिले शीर्ष नेताहरूको गतिविधि हेर्दा नयाँ पुस्ताले सुदृढ नेकपा नपाउने बताइन्। अब शीर्ष नेताहरूले एक अर्काको विरोध गर्न भन्दा पुस्ता हस्तान्तरणमा ध्यान दिनुपर्नेमा उनको जोड छ। साथै उनले आफूहरू पार्टी एकताका पक्षमा रहेकाले सानो पार्टी चोइटिएर लान सकिन्छ भन्ने कसैले कल्पना नगर्न समेत सुझाव दिएकी छन्। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदहरूले पार्टी एकतालाई मजबुत बनाउन भन्दै हस्ताक्षर गरिएको दावी गरेका छन्। नेकपाभित्रको विवाद पछिल्लो समय सतहमा आएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीचको व्यक्तिगत स्वार्थ हाबी हुँदा पार्टीभित्रको विवाद सतहमा आएको हो। वरिष्ठ नेता नेपाल र कार्यकारी अध्यक्ष प्रचण्ड पक्षले ओलीले पार्टी र सत्ता प्रभावकारी रूपले चलाउन नसकेकाले तत्काल राजीनामा दिनुपर्ने माग गरेका छन्। तर ओलीले आफूलाई पार्टी अध्यक्षबाट हटाउन आगामी महाधिवेशन र प्रधानमन्त्रीबाट हटाउन अर्को निर्वाचन पर्खिनुपर्ने तर्क गर्दै आएका छन्। दुई अध्यक्षबीच पटक पटक गरिएको वार्ता सफल हुन नसक्दा दुवै पक्षले आआफ्ना नेता तथा सांसदहरूको जोड घटाउमा लागेका छन्।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।